कतिपय घटनाहरू यस्ता हुन्छन् कि त्यो घटनाहरू हामीले सुन्दाखेरि त्यो कुनै काल्पनिक घटना हो जस्तो पनि लाग्छ, यस्तो पनि हुन सक्छ र भन्ने मात्र पनि लाग्न सक्छ। तर त्यही घटना फेरि आफैसम्म जब घटिन्छ तब भने मात्रै हाम्रो भित्रको नेत्र खुल्ने गर्छ र हामीलाई त्यसमाथि विश्वास लाग्छ। आज एउटा यस्तै घटना हामीलाई भक्तपुरबाट राजेशजीले पठाउनु भएको छ, जुन घटना उहाँले पहिले नै सुन्नुभएको थियो, तर जुन बेला उहाँले भोग्नुभयो त्यो भोगाई आफूले भोगेपछि भने उहाँ निकै नै आत्तिनु भएको र उहाँ निकै नै तर्सिनु भएको भनेर उहाँले हामीलाई बताउनुहुन्छ। आउनुहोस् यो घटनालाई हामी सुरु गरौँ। यो घटना हामीलाई राजेशजीले पठाउनु भएको हो। राजेशजीको परिवारमा उहाँको बुवा, उहाँको मम्मी र उहाँको हजुरबुवा हुनुहुन्थ्यो र उहाँको हजुरआमा भने चाहिँ केही वर्ष अगाडि नै बितिसक्नु भएको थियो। समय यसरी नै चलिरहेको थियो। त्यो समयमा उहाँले भर्खर 12 को बोर्ड एक्जाम दिएर बसिरहनु भएको थियो। अब उहाँ कलेज जाने तयारीमा हुनुहुन्थ्यो र कतिपय साथीहरू भने चाहिँ उहाँको साथीहरू कतिपय साथीले चाहिँ जब गरेरै बसिरहेका थिए र कति साथीहरू चाहिँ अब विदेश जान्छु भनेर विदेश जाने तयारीमा थिए भने र कति साथीहरू चाहिँ अब यतै कलेज पढेर बस्ने भन्ने विचार गरेर चाहिँ बसिरहनु भएको थियो। र त्यसरी नै राजेशजीले चाहिँ अब ब्याचलर नेपालमै गरेर र ब्याचलर सकिसकेपछि मास्टर चाहिँ उहाँ चाहिँ कुनै अब विदेशमा गएर गर्ने भन्ने विचारमा चाहिँ हुनुहुन्थ्यो। त्यसरी नै एक दिन उहाँको घरमा उहाँको मामा आइपुग्नु भयो। उहाँको मामा उहाँभन्दा केही उमेरले मात्रै जेठो हुनुहुन्थ्यो। त्यही भएको कारणले गर्दा मामा भान्जाको कुरा साह्रै नै मिल्ने गर्थ्यो। मामा आउँदाखेरि उहाँ निकै खुसी हुनुभएको थियो र मामा भान्जा अब सँगै भएपछि भने घरमा एकछिन नबस्ने, चाहे त्यो मामा घर होस् चाहे त्यो आफ्नै घर होस्, उहाँ त्यति घरमा नबस्ने, उहाँहरू घुमफिर डुल्ने ओर्ने यस्तै मात्रै होइन त गरेर चाहिँ बसिरहनुहुन्थ्यो। त्यसरी नै अब उहाँको मामा चाहिँ अब काठमाडौँमा केही काम विशेषले गर्दाखेरि चाहिँ आउनुभएको थियो। त्यो भएको कारणले गर्दा अब उहाँको पनि छुट्टी भएको भएर मामालाई चाहिँ मामाको कामको लागि सहयोग गर्नको लागि चाहिँ विभिन्न ठाउँमा उहाँको चाहिँ सरकारी केही कामको लागि चाहिँ उहाँ आउनुभएको थियो र त्यो ठाउँमा चाहिँ उहाँ चाहिँ जाने गर्नुहुन्थ्यो र मामालाई चाहिँ त्यो ठाउँहरू चाहिँ देखाइदिनुहुन्थ्यो। किनकि मामालाई चाहिँ अब काठमाडौँको कतिपय ठाउँहरू त थाहा हुँदैन थियो, अझ यहाँनिर कुन बस चढ्ने कुन गाडी चढ्ने भन्ने कुरामा चाहिँ झन् दुविधा हुन्थ्यो र त्यही भएको कारणले गर्दा उहाँको भान्जाले चाहिँ त्यसलाई चाहिँ सहयोग गर्ने गर्नुहुन्थ्यो, यता जाने उता जाने कुराहरू। त्यसरी नै उहाँको मामाले उहाँलाई के भन्नुभयो भन्दाखेरि, भान्जाको पनि अब एक्जाम सिद्धिएछ भान्जा तिम्रो, अब बरु केही समय जाउँ मामा घरमा जाउँ होइन, हाम्रो गाउँमा जाउँ डुलौँ यसो रमाइलो गरौँ मामा भान्जा बसौँ। अहिले त हाम्रो गाउँ पनि धेरै राम्रो बनिरहेको छ होइन, विभिन्न ठाउँहरू चाहिँ यस्तो छ, त्यहाँ लान्छु म तिमीलाई यहाँ घुमाउन लान्छु भनेर उहाँले भन्नुभयो। त्योभन्दा अगाडि पनि उहाँ मामा घर नगएको होइन, उहाँ पहिला स्कुल पढ्ने समयमा हुँदाखेरि चाहिँ जब जब जाडोको बिदा हुने गर्थ्यो त्यो समयमा भने उहाँ मामा घर नै गएर बस्ने गर्नुहुन्थ्यो। उहाँलाई मामा घरको सम्झना निकै नै, त्यतिखेर उहाँको मामा घर पुरानो घर चाहिँ मतलब पुरानो होइन माटोले बनाएको चाहिँ घरहरू थिए त्यतिखेर। तर अहिले भने चाहिँ उहाँको मामा घर पक्की घर बनिसकेको थियो र मामा घर पनि अब जे अलिकति सरसुविधा भएको ठाउँ भइसकेको थियो। उहाँको मामा घर थियो स्याङ्जामा र उहाँको मामाले त्यो भनिसकेपछि उहाँलाई पनि मामाको कुरा चाहिँ ठिक लाग्यो होइन। अब मामाले भनेको छ, अब उहाँले चाहिँ अब मम्मीलाई मैले भन्यो भने चाहिँ मानिदिनु हुन्न होला, एकचोटि तपाईँ भनिदिनुहोस् नि त आमालाई, आमाले हुन्छ भने त म गइहाल्छु नि तपाईँसँग भनेर उहाँले भन्नुभयो। र हुन्छ नि त म दिदीलाई सम्झाउँछु होइन, एकचोटि सोध्छु, दिदीले हुन्छ भने नि हामी जाउँ नि त भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यस दिन खानासाना खाएर, साँझको खानासाना खाएर उहाँ चाहिँ अब आफ्नो कोठातिर लाग्ने बेलामा उहाँको मामाले आफ्नो दिदीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि, दिदी म भान्जालाई घर लिएर जान्छु नि त केही समय, ऊ पनि अब यहाँ बसेर न्यासिरिरहेछ होइन, भर्खर छुट्टी भएर रहेछ केटाको, यसो घुमाएर पनि ल्याइदिन्छु, यसो रमाइलो पनि हुन्छ होइन, भान्जालाई यसो डुलाउनु पऱ्यो गाउँठाउँमा, यसो खेतीपाती पनि सिकाइदिन्छु नि भनेर अलिकति जिस्किनु भयो। त्यो भनेपछि उहाँको मम्मीले पनि ठिकै छ नि त, तेरो भान्जालाई लिएर जा, तर यो अलिकति फटा छ, यताउता गर्ला, अलिकति ख्याल गर्नु भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि हुन्छ भनेर उहाँहरू चाहिँ अब मामा घर जाने तयारी गर्नुभयो। कहिले फर्किने त भन्दाखेरि उहाँको दिदीले चाहिँ त कहिले फर्किनेवाला छस् भनेर सोद्धा अब म पर्सि चाहिँ फर्किन्छु, पर्सि चाहिँ अब भान्जालाई लिएर जान्छु नि त, भोलि एउटा सानो काम छ, भोलिको काम सकेर हामी पर्सितिर चाहिँ हिँड्नु पर्ला भनेर चाहिँ सोचिरहेको छु दिदी भन्नुभयो। उहाँले ठिकै छ, त्यही गर्न त, भोलि गएर चाहिँ टिकट सिकट काटेर आइज मामा भान्जा मिलेर भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि मामा भान्जा चाहिँ अब भोलिपल्ट भयो। भोलिपल्टको दिन पनि एउटा सानोतिनो काम थियो उहाँको र त्यो सानोतिनो काम सकेर मामा भान्जा बस पार्कमा गएर टिकट काट्नुभयो। स्याङ्जा जाने टिकट काट्नुभयो। टिकट काटिसकेपछि उहाँहरू चाहिँ अब भोलिपल्टको चाहिँ बिहानको गाडीमा चाहिँ जाने हुनुभयो। र उहाँको मामाले उहाँलाई चाहिँ अब उहाँहरू दुईजना चाहिँ खासमा चाहिँ अब स्याङ्जा जानुपर्ने, उहाँको मामाले चाहिँ पहिलो दिन चाहिँ हामी यहाँबाट गएको दिन पोखरै बसौँ भान्जा, भोलिपल्ट हाम्रो गाउँको एकजना दाइ आउनुहुन्छ, उहाँको ट्याक्सी पनि छ, त्यो ट्याक्सीमै चढेर चाहिँ हामी जानुपर्छ, त्यो भएपछि त आनन्द हुन्छ, हामी किन अरू गाडी चढ्ने, बरु उता घुम्ने पैसाले होइन, यहाँ अब गाडी भाडाको पैसाले त बरु एक दिन चाहिँ पोखरै बसौँ, पोखरा डुलौँ, पोखरा पनि अब रमाइलो छ नि भान्जा, तिमी कतिचोटि गएको छैनौ होला कतिचोटि भनेर भन्नुभयो। उहाँले चाहिँ हुन्छ नि त मामा, एकचोटि त पोखरा नबसी हुँदैन, मैले पनि तपाईँलाई त्यही भन्नु लाएको थिएँ, तर अब तपाईँले मनकै कुरा बुझ्नुभयो भने जस्तो गरेर भन्नुभयो। र उहाँले चाहिँ ल हुन्छ, हामी चाहिँ पोखरा बस्ने भोलि है भनेर भन्नुभयो। घर जानुभयो। घर गइसकेपछि उहाँहरू अब भोलिको लागि सबै कुराहरू तयारी, यो चाहिन्छ त्यो चाहिन्छ भनेर उहाँले आफ्नो सामानहरू प्याक गर्नुभयो। प्याक गरिसकेपछि भोलिपल्टको बिहान उहाँहरू दुवैजना घरबाट निक्लिनु भयो। र उहाँको मम्मीले पनि अब राम्ररी जा है भनेर गएर पुगेर फोन गर्नु भनेर चाहिँ उहाँहरूलाई भन्नुभयो। त्यसपछि उहाँहरू आफ्नो घरबाट निक्लिनुभयो। दुईजना निकै खुसी हुनुहुन्थ्यो। गाडीमा जाँदाखेरि मामा भान्जा भएपछि एकदम अब साथी जस्तो होइन, अनि पुरा अब उनीहरू बिच कुरा यस्तो उस्तो भनेर उहाँहरू कुरा गर्दै गर्दै पोखरा पुग्नुभयो। पोखरा गइसकेपछि त्यस दिन उहाँहरूको पोखरै बस्ने प्लान थियो र पोखरामा गएर एउटा होटेल पनि बुक गर्नुभयो। त्यो होटेल बुक गरिसकेपछि उहाँहरू फेवातालको किनारमा चाहिँ घुम्नलाई निक्लिनुभयो। पोखराको वातावरण त्यस समय निकै नै सुन्दर थियो होइन, एकदम रमाइलो थियो। र त्यतिखेर भने चाहिँ अब यो कायाकिङ गर्ने जुन अहिले जुन सिस्टम चलिरहेको थियो त्यो चाहिँ भर्खर भर्खर मौलाउँदै थियो त्यो समयमा। र उहाँ मामा भान्जा पनि त्यसरी एक मजाले कायाकिङहरू चाहिँ त्यहाँ गर्नुभयो र उहाँ कायाकिङ गरेर घुमफिर गरेर त्यस दिन उहाँहरू बस्नुभयो। भोलिपल्ट उहाँ मामाको होइन दयासागरजीको चाहिँ एकजना अब गाउँकै दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँनिर गाडी बनाउनलाई चाहिँ आउने रे भन्ने चाहिँ उहाँलाई चाहिँ पहिल्यै भन्नुभएको थियो। र भोलिपल्ट उहाँहरू चाहिँ अनि त्यो गाडी बनाएर सँगै त्यो गाडीमा चाहिँ आफ्नो घर फर्किने भनेर चाहिँ बस्नुभयो। भोलिपल्ट अब रातभरि अब मामा भान्जा होइन बल्ल तल्ल भेटेको, अब घरमा त्यसरी खुलेआम तरिकाले रक्सी पिउन नपाए तापनि उहाँहरू चाहिँ अब घरदेखि बाहिर गइसकेपछि भने मामा भान्जा नै मस्त पिउने गर्नुहुन्थ्यो। त्यस दिन पोखरा बसेको दिन पोखराको माहौलमा घुमफिर गरेर उहाँहरू मामा भान्जा मस्त रक्सी पिउनुभयो, बियर खाँदै रमाइलो गर्दै रातभरि नाचगान गरेर बस्नुभयो। रमाइलो गरिसकेपछि त्यस रात उहाँहरू निकै ढिला पनि सुत्नुभयो र ढिला सुतेको कारणले गर्दा उहाँहरू अब अभियसली भोलिपल्ट बिहान पनि ढिलै उठ्नुहुने भयो। र बिहान उहाँहरू चाँडै सबेरै नउठेर उहाँहरू दिउँसो 12 बजेपछि मात्र उठ्नुभयो। फ्रेस फ्रेस हुनुभयो। फ्रेस फ्रेस भइसकेपछि दयासागरजीले आफ्नो त्यो जो दाई अब पोखरामा आउँदै हुनुहुन्थ्यो उहाँलाई सम्पर्क गर्नुभयो, फोन गर्नुभयो। फोन गरिसकेपछि दयासागरजी चाहिँ पोखरा आउँदै गरेको भनेर चाहिँ उहाँले बताउनु भयो। त्यो भनिसकेपछि अब उहाँ चाहिँ भर्खर आउँदै हुनुहुन्छ, अब हामी कुर्नुपर्छ है भनेर भन्नुभयो। उहाँहरू अब त्यो होटेलबाट चेकआउटहरू गर्नुभयो, निस्किनुभयो, बाहिरतिर खानासाना खानुभयो र त्यो स्याङ्जाबाट आउने दाइलाई चाहिँ कुरेर बस्नुभयो। कुर्दै गर्दा कुर्दै गर्दा त्यस्तै त्यो दाइ 2:30 बजेतिर चाहिँ पोखरा आइपुग्नुभयो। पोखरा आइसकेपछि उहाँले चाहिँ अब गाडी बनाउन दिएको छु, कति समय लाग्छ के कसो लाग्छ, अब बनेपछि मात्र जानुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। र उहाँहरूले चाहिँ अब गाडी बनाउने ठाउँमा तिमीहरू आऊ नि त भनेर भन्नुभयो। त्यो दाइले त्यो भनिसकेपछि उहाँहरू दुवैजना जुन दाइ स्याङ्जाबाट आउनुभएको थियो त्यो दाइको भएको गाडी बनाउने ठाउँमा गएर चाहिँ भेट्नुभयो। त्यहाँ भेट्नुभयो। गाडी बनाउन निकै समय लाग्यो। 2:30 बजेदेखि गाडी बनाउनु सुरु गरेको त्यहाँनिर त्यस दिन गाडी बनाउँदा बनाउँदा रातिको 8 बजेसम्म बल्ल तल्ल गाडी बन्यो। गाडी बनिसकेपछि गाडी ड्राइभर जसको गाडी थियो उहाँले चाहिँ अब अघि अब सानो काम जस्तो लागेको थियो, सानो चिज बिग्रियो होला भनेको ठुलै चिज बिग्रेछ, एकदम समय लाग्यो। अब तिमीहरूलाई अब हामी घर जाँदा अलिक ढिला हुने हो, तिमीहरूलाई अलिक फरक पर्छ कि पर्दैन भन्नुभयो। उहाँले केही फरक पर्दैन नि, हामी मस्त जाने हो नि दाइ भनेर दुवैजना चाहिँ अब मक्ख परे होइन। अनि दयासागरजी र राजेशजी त्यसपछि चाहिँ अब 8 बजेपछि अब पोखरा जानलाई चाहिँ रेडी हुनुभयो। पोखरा जानुभन्दा अगाडि जसको गाडी हो उहाँले चाहिँ अब यति बेला भइसक्यो, बरु यतै पोखरामै खानासाना खाएर जाउँ है हामी भनेर चाहिँ भन्नुभयो। र त्यो भनिसकेपछि हुन्छ नि त, अब भान्जालाई पनि यसो पोखराको खाना खुवाउनुपर्छ, जाउँ एकदम राम्रो थकाली भान्जा घरमा जाउँ नि त, यसो खानासाना खाउँ भनेर उहाँहरू एउटा पोखराको त्यस्तै अलिकति राम्रो चलेको ठाउँमा गएर चाहिँ थकाली खाना खानुभयो। र थकाली खाना खाँदा ओर्दा होइन उहाँहरू त्यहाँबाट निक्लिँदा भने चाहिँ रातिको 9 बजिसकेको थियो। त्यसपछि अब हामी बिस्तारै आरामले नै जानुपर्छ है भनेर उहाँहरू त्यहाँबाट चाहिँ लाग्नुभयो आफ्नो स्याङ्जा जानेतिर। स्याङ्जा जाँदै गर्दा बाटोमा जाँदै गर्दा जाँदै गर्दा त्यहाँनिर अब बाटाहरू चाहिँ अब अँध्यारोको बेलामा अलिकति अब बिस्तारै त्यही माथि अलिकति सानो बाटो भएको होइन, उहाँहरू चाहिँ अब मजाले जाँदै हुनुहुन्थ्यो। राज चाहिँ निकै खुसी हुनुहुन्थ्यो, धेरै पछि मामा घर जान लागेको भनेर होइन। जाँदै गर्दा जाँदै गर्दा अब जाँदै गर्दा जाँदै गर्दा बिच बाटोमा राजेशजीलाई जोडले पिसाब च्याप्यो। जोडले पिसाब च्यापिसकेपछि राजेशजीले चाहिँ दाइ यहाँनिर यसो रोकिदिनु न, यसो पिसाब सिसाब भएको थियो, यसो पिसाब फेर्न रोकिदिनु भएको भए हुन्थ्यो भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि जो दाइ हुनुहुन्थ्यो जसको ट्याक्सीमा उहाँहरू फर्किरहनु भएको थियो, त्यो ट्याक्सीवाला दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि, भान्जा यहाँनिर चाहिँ अहिले रोक्नु मिल्दैन ल, किनकि अब यो ठाउँ त त्यस्तो अलिकति अलौकिक शक्ति होइन, अब यहाँ त तर्साउने यस्तो यस्तो गर्ने हुन्छ, म चाहिँ यहाँ अलिकति रोक्न चाहन्न, अब तिमीलाई अब कति पत्याउँछ पत्याउनु, बरु 1 किलोमिटर पछि कतै गएर चाहिँ म रोकिदिन्छु, यहाँ त म रोक्दिनँ भन्नुभयो। त्यो भनिसकेपछि त्यो ठाउँ जुन उहाँले रोक्दिनँ भन्नुभएको ठाउँ थियो त्यो एउटा पुल भएको ठाउँ थियो। त्यहाँनिर नरोक्ने भएपछि उहाँलाई चाहिँ एकदम जोडले पिसाब च्यापेको भएन, ल हुन्छ भनेर भन्नुभयो। उहाँ बल्ल तल्ल थाम्नुभयो। केही अगाडि गएर त्यो दाइले गाडीलाई रोकिदिनु भयो। गाडी रोकिसकेपछि भने दुईजनाले सबैजना होइन गाडीका अब उहाँ अनि दयासागरजी र अब त्यही जसको ट्याक्सी हो उहाँ दाइ चाहिँ त्यहाँनिर पिसाब फेर्नुभयो। पिसाब सिसाब फेरेर उहाँहरू फेरि गाडी चढ्नुभयो र उहाँ फेरि अगाडि बढ्नुभयो। अब भाइहरू पत्याउँछु कि पत्याउँदैन, म पोहोर साल यसरी राति नै यो बाटो आउँदाखेरि यहाँनिर मलाई एकजना केटीले लिफ्ट मागेर यस्तो तर्साएको छ कि त्यहाँदेखि म त्यो बाटोमा चाहिँ कहिले पनि रोक्दिनँ, तिमीलाई यस्तो गाह्रो हुँदा हुँदा पनि रोकेन भन्ने लाग्ला, तर त्यसो चाहिँ नठान्नु, यहाँ चाहिँ एकदम निकै तर्साउँछ, तैँले भनेको छस् कि छैनस् भान्जालाई यो कुरा भनेर चाहिँ उहाँको मामालाई त्यस दाइले भन्नुभयो। त्यस दाइले भनिसकेपछि उहाँले चाहिँ अब मैले गाउँमा अरूहरू मान्छेले पनि भनेको त सुने हो, अब मलाई चाहिँ त्यति पत्ता लाग्दैन भनेर उहाँको मामाले भन्नुभयो। त्यो कुरालाई उहाँको मामाले सामान्य रूपले मात्र लिइदिनु भयो। उहाँहरू त्यसपछि सिधै फेरि आफ्नो घरतर्फ लाग्नुभयो। रातिको 12:30 बजेतिर चाहिँ उहाँहरू घर पुग्नुभयो। भोलिपल्ट बिहान उठिसकेपछि भने त्यहाँ त त्यो गोठमा मामा र भान्जा मात्रै हुनुहुन्थ्यो। जसको गोठ थियो ऊ त त्यहाँनिर थिएन, मामाको साथी त त्यहाँ थिएन। मामाको साथी त्यहाँ नभइसकेपछि कहाँ गएछ यो भनेर चाहिँ मामाले चाहिँ खोज्न थाल्नुभयो यताउता। अनि उहाँले चाहिँ उहाँ मामाको साथीलाई चाहिँ उहाँले आफैले मामाले चाहिँ फोन लगाउनु भयो। फोन लगाइसकेपछि भने फोन त उहाँको त्यहीँ पो रहेको, त्यहीँ पो बजिरहेको आवाज सुन्यो। कता गएछ यो भनेर चाहिँ उहाँहरू एकछिन कुर्नुभयो।
बिहानको त्यस्तै 9-10 भइसक्यो, गाउँमा त्यहाँ खेतमा काम गर्न मान्छेहरू आइसके। उहाँको साथी भने चाहिँ आएन। उहाँलाई उहाँको मामालाई त्यसपछि उहाँहरूलाई के लाग्यो भने सायद त्यो अब घरतिर गयो होला केही परेर, जाउँ भान्जा हामी पनि अब घरतिरै जानुपर्छ, यो त धेरै ज्यादा रक्सी खाए जस्तो छ, मेरो त टाउको घुमाइरहेछ, म त घर गएर एकलट सुत्छु भनेर उहाँको मामाले भन्नुभयो। त्यो भनिसकेपछि उहाँको भान्जाले पनि म पनि त्यस्तै गर्नुपर्ने छ मामा, अब यो साथीको मोबाइल चाहिँ के गर्नुहुन्छ तपाईँ होइन, यसको मोबाइल म अहिले लिएर जान्छु, अब भरे अहिले भेटिहालिन्छ, त्यसलाई भरे दिनु पर्ला भनेर चाहिँ भन्नुभयो। उहाँहरू चाहिँ त्यसपछि आफ्नो घरमा जानुभयो। आफ्नो घर गइसकेपछि भने राति अब आफ्नो घर गइसकेपछि अब दिउँसो हिजो रातभरि रक्सी खायो होइन, ढिलासम्म, बिहान उठ्दा टाउको दुखिरहेको होइन, घर जाने बित्तिकै मामा भान्जा सिधै ओछ्यान गएर पल्टिनु भयो। दिउँसोको 2-3 बजे मात्र उहाँहरू उठ्नुभयो। उठेपछि उहाँको अब उठ्नुभयो। उठिसकेपछि ओहो एकछिन सुत्छु भनेको त निकै निदाएछ भनेर दुईजना उठेर फेरि मुखसुख धोएर होइन फ्रेसअप भएर चाहिँ खानासाना खानुभयो, किनकि दिउँसो त खाना खानु भएको थिएन, त्यही भएर खानासाना खानुभयो। खानासाना खाइसकेपछि चाहिँ त्यो साथीको फोन पुऱ्याइदिनु जानु पऱ्यो भनेर चाहिँ उहाँहरू साथीको घरतर्फ जानुभयो। मामा भान्जा दुवैजना साथीको घर जाँदा भने साथी त हिजोदेखि घरै नआएको कुरा हो भन्नुभयो। उहाँहरूले पनि हिजो राति हामीसँगै तपाईँहरूकै उहाँ तल गोठमा सुत्या हो, त्यो त बिहान त थिएन, कहाँ गएछ त, घर पनि आएन छ भनेपछि त उहाँले खै त्यो खेततिर कतै कहाँ होला के होला यसो खोजेर त्यसलाई बोलाऊ है, त्यसलाई सम्झाइदेऊ, यत्रो बेरसम्म आज छैन, झन् यस्तो गर्नुपर्ने ऊ गर्नुपर्ने भनेर उहाँको साथीको मम्मीले चाहिँ त्यसरी भन्नुभयो। त्यसपछि उनी दुईजना साथी जो थिए राति नै गइसकेका साथीहरू, उहाँहरूलाई भेट्न जानुभयो। उहाँहरूलाई भेट्न गइसकेपछि अब त्यो गोठ भएको साथी जो हो उहाँलाई देखिस् भनेर भन्दा खै तिमीहरू राति बस्यो होइन त, देखिन त भन्नुभयो, त्यो त बिहान थिएन नि त भनेर भन्नुभयो। त्यो भइसकेपछि अब भन्ने चाहिँ उहाँहरूलाई कता कता अलिकति शङ्का पनि लाग्न थाल्यो, कहाँ गएछ त यो, यसरी त कहिले पनि नहराउनु पर्ने भनेर उहाँहरू फेरि गोठतिरै जानुभयो। साथीको गोठतिर जाँदाखेरि त्यहाँ हेर्दाखेरि त्यहाँ अझ पनि आउनुभएको थिएन। त्यसरी नै उहाँहरू होइन अब कता गयो भनेर यसरी खोज्दै खोज्दै हिँड्दै खोज्दै त्यही खेतको साइडतिर चाहिँ अब त्यहाँनिर आँधी खोला होइन, खोलातिर चाहिँ उहाँहरू जानुभयो र त्यतातिर चाहिँ हेर्न थाल्नुभयो। त्यहाँ हेर्दै जाँदाखेरि भने जाँदा जाँदा उहाँहरूले चाहिँ टाढा एकजना कोही सुते जस्तो होइन, त्यो बगरमा कोही पल्टे जस्तो उहाँहरूले देख्नुभयो। त्यो देखिसकेपछि उहाँहरू को रहेछ त यो भनेर नजिक गएर हेर्दै जाँदाखेरि पनि नभन्दै उहाँको साथी त त्यहीँ पो लखतरान पल्टिरहनु भएको रहेछ। त्यो भइसकेपछि उहाँको साथीले चाहिँ होइन अब मामा र उहाँ मिलेर चाहिँ उठाउनु खोज्नुभयो। उठाउँदा उठाउँदै उहाँले चाहिँ एक थोपो अब च्याइचुइक केही छैन, मस्त निदा जस्तो छ होइन, त्यसो उहाँले हल्लाउनु भयो, ओइ त के हो भनेर चाहिँ उहाँको साथी बल्ल बिउजिनु भयो। त्यहाँ बिउजिसकेपछि भने उहाँले चाहिँ होइन त कसरी यहाँनिर, त त घर पनि गएको छैनस्, त त के गरेर बसेछ आज, त कहाँ गएको बिहानै भनेर भन्नुभयो। उहाँले चाहिँ जे कुरा उहाँले भन्नुभयो त्यो कुरा भनेपछि त मामा भान्जाको दुवैजनाको सातो नै गयो। उहाँले के भन्नुभयो भन्दाखेरि राति उहाँहरू त्यसरी गफगाफ गरेर सुतिरहनु भएको थियो र राति सुतिरहेको बेलामा चाहिँ त्यहाँनिर एक्कासी उहाँलाई त कसैले एकाएक एउटा कालो छाया आएर उहाँको खुट्टा यसरी तान्यो कि यसरी तानेर ल्याएर त्यो खेतै खेतमा घिसार्दै घिसार्दै उहाँलाई खोलाको बगरसम्म लिएर आएर बगरमा आइसकेपछि उहाँ त कति अब ढुङ्गा सुङ्गामा ठोकिएर यहाँ त लड्नु पऱ्यो। त्यो लड्दै गर्दाखेरि त्यो जुन कालो छाया थियो त्यो कालो छाया त उहाँलाई त्यो यसरी घाँटी नाक्न आएको जस्तो गरेर ड्याङ्ग छोपेर त्यो छोपिसकेपछि त उहाँलाई अहिले मात्रै होस आयो भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यो भइसकेपछि एकछिन त काका र एकछिन त मामा र भान्जा नै चकित पर्नु। त्यसरी कालो छायाले तानेको भए त उहाँहरूलाई किन नतानेको, उहाँलाई मात्र किन तान्ने, फेरि राति सायद राति अब फेरि भूत प्रेतको कुरा गरेर पनि उहाँलाई त्यस्तो लागे मात्रै हो कि आफै पो यहाँ आएको हो कि भन्ने पनि लाग्यो। त्यो भइसकेपछि उहाँको साथीलाई होइन उहाँको मामुले तँलाई त घिसार्दै ल्यायो भने होइन, तँलाई चोटपटक पनि लागेको छ कि के हो भनेर यसरी हेर्दा त उहाँको त ढाडभरि निलडामै निल्डा। त्यो भइसकेपछि ओहो यसरी त ठिक भएन, यो त देखाइहाल्नुपर्छ पक्कै पनि यो त तँलाई केही लागेको ऊ गरेको हुनुपर्छ भनेर भन्नुभयो। उहाँहरूकै गाउँमा भएको एकजना धामीकोमा चाहिँ जानुपर्छ भनेर कुरा भयो र उहाँहरू त्यति नै खेर सिधै धामीकोमा जानुभयो। उहाँको साथी बिस्तारै मात्रै हिँड्न सक्नुहुन्थ्यो, उहाँ मानौँ निकै नै गलेको जस्तो होइन। अब उहाँ त त्यसरी अब फटाफट हृष्टपुष्ट मान्छे एकाएक बिरामी भएर होइन ढाडभरि निल्दा उहाँ त बिस्तारै बिस्तारै हिँड्नु, उहाँ त बेला बेला झस्किनुहुन्थ्यो, जे कुरा देखे नि ऊ आयो ऊ आयो भन्ने खालको चाहिँ उहाँलाई लाग्ने रहेछ र उहाँ चाहिँ बेला बेला झसङ झसङ हुने गर्नुहुन्थ्यो। र उहाँको दयासागरजीले चाहिँ के भयो तँलाई, किन त ऊ भएको भने खोइ साथी थाहा नै छैन, म त बेला बेला यत्तिकै झस्किरहन्छु यार, आफैलाई पनि थाहा हुँदैन किन के भइरहेछ, हिजो राति यस्तो भयो, म त बाँच्दिनँ कि क्या हो भनेर पो उहाँले भन्नु, ए त्यस्तो कुराहरू गर्ने त्यहाँनिर धामी बाबा गएर देखाएपछि त ठिक भइहाल्छ नि भनेर भन्नुभयो। र उहाँहरू त्यो धामी बाको ठाउँमा जानुभयो। धामी बाले चाहिँ अब यसरी त्यो पहिला जसरी नै होइन रेगुलर होइन मान्छेहरूलाई त्यो फुक्ने ओर्ने चाहिँ उहाँले पहिला त धेरै गर्नुहुन्थ्यो, पछिल्लो समय आएर उहाँले त्यो कुराहरू चाहिँ गर्न छाड्नु भएको रहेछ। र उहाँहरू त्यही जो धामी हुनुहुन्थ्यो त्यही ठाउँमा गएपछि धामी बा धामी बा भनेर चाहिँ उहाँहरूले बोलाउनु भयो। बोलाइसकेपछि होइन के हो केटा हो तिमीहरू त यतिखेर राति बिच साँझतिर आयो के भयो भनेर सोध्नु, यसलाई केही लागेको जस्तो छ, राति हिजो हामी यसरी तल सुतेका थियौँ गोठमा, यसलाई त यसरी यसरी यस्तो यस्तो कालो छायाले धान्यो अरे नि त भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि मैले त फुक्न छाडेको पनि धेरै भयो, अब म त यसो टुच्च लाएर हिँडौँ कि भनेको त अब तिमीहरू आयो, अब म यसो अब हेर्ने मैले टुच्च लगाएको भए चाहिँ अहिले यसलाई फुक्न पनि मिल्दैन थियो, ल एकचोटि म यसो जोखना हेरिदिन्छु नि त के भएर चाहिँ यसलाई भनेर चाहिँ उहाँलाई चाहिँ अगाडि आसनमा लगाइयो र उहाँलाई चाहिँ फुक्न सुरु गर्यो। फुक्न थाल्दै गर्दाखेरि धामी बाले जति जति फुक्नुहुन्थ्यो उति उति छक परेर उहाँलाई हेर्नुहुन्थ्यो होइन। त्यसरी फुक्दै फुक्दै गर्दाखेरि उहाँले चाहिँ तैँले कस्तो कस्तो चिज देखिस्, तैँले के के देखिस् भनेर चाहिँ उहाँले सोध्नु। उहाँले त एउटा यस्तो कालो अचङ्गको नङ्ग्रा भएको होइन भुत्लेदार भएको एउटा यस्तो चिज आयो कि त्यसले चाहिँ उहाँको खुट्टा तानेर लिएर गयो र त्यसले चाहिँ पछि उहाँलाई चाहिँ अब त्यो ढुङ्गै ढुङ्गा घिसारेर लगेर झन्डै त्यो बगरको कुनासम्म चाहिँ लिएर गएको थियो। त्यसपछि त एकाएक त्यो अनुहारमै आएर झम्ट्यो र त्यसपछि चाहिँ मलाई होस छैन भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँले जान्ने मान्छेले होइन के भन्नुभयो भने ओहो यसलाई त मसान लागेछ, खोलाको मसान, तँलाई त अब निकै गाह्रो हुन्छ केटा होइन, तेरो त ढाडभरि पनि यस्तो रहेछ, हिजो त जो साथीहरू तेरो यो साथीहरू भएको भएर ती यिनीहरूको ग्रह दशाले चाहिँ तँलाई चाहिँ अलिकति बाँचिस्, नत्र भने त हिजो तँलाई खोलामा लगेर डुबाएर मार्ने रहेछ नि, यस्तो यस्तो पो देख्छु त म भनेर भन्नुभयो। उहाँ त निकै नै तर्सिनुभयो। अब के गर्नु पर्ला त यसलाई भन्दाखेरि अब आज त के गर्नु, आज म तेरो जिउ मात्र बाँधेर तँलाई म पठाइदिन्छु, भोलि चाहिँ आइज, भोलि आउँदाखेरि चाहिँ अब हामीले एउटा विधि गर्नुपर्ने हुन्छ, त्यो विधि गरिसकेपछि भने चाहिँ सायद अब केही नहोला कि भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँलाई चाहिँ जान्ने मान्छेले आफ्नो धुप बालेर उहाँको टाउकोमा 3 फन्को घुमाएर त्यसपछि उहाँलाई चाहिँ ल आज मैले जिउ बाँधिदिएको छु, आज चाहिँ राम्रो घर गएर बस्ने होइन, यो फुल छ, यो फुल चाहिँ आफ्नो सिरानी मुनि राखेर सुत्ने र भोलिपल्ट चाहिँ आउनु, यही फुलहरू चाहिँ लिएर आइज भनेर चाहिँ भन्नुभयो। त्यसरी नै उहाँहरू अनि आफ्नो घर जानुभयो। घर जाँदासम्म पनि उहाँको साथी भन्छ अहिले भन्छ केही हदसम्म अलिकति फुर्तिलो देखिनुभयो, किनकि त्यहाँ धामी बाकोसम्म जाने बेलामा त उहाँ निकै नै कमजोर जस्तो, निकै नै एकदम अलस्यता भएको जस्तो मान्छे भएर चाहिँ उहाँहरू त्यहाँ चाहिँ गइरहनु भएको थियो। भोलिपल्ट धामी बाले भनेको जस्तै फुलहरू लिएर उहाँहरू पनि अब आफ्नो साथीलाई परिरहेको छ होइन, जानै पर्यो, उहाँहरू सँगै जानुभयो। फेरि धामी बाको गएर त्यहाँनिर अगाडि धामी बाले उहाँहरूलाई राख्नुभयो। धामी बाले अगाडि राखिसकेपछि त्यसपछि चाहिँ धामी बाले आफ्नो मन्त्रहरू पढ्न थाल्नुभयो, अगाडि आगो बाल्नुभयो र त्यहाँनिर उहाँले विभिन्न अक्षताहरू फुक्दै हान्दै फुक्दै हान्दै गर्नु थाल्नुभयो। र फुक्दै हान्दै गरिसकेपछि उहाँलाई चाहिँ धामी बाले एउटा रुद्राक्षको माला लगाइदिनु भयो। जब रुद्राक्षको माला उहाँको त्यो साथीलाई लगाइयो त्यसपछि भने त उहाँ त एकदम जोड जोडले पो काप्न सुरु गर्नुभयो।
उहाँ त जोड जोडले काप्दै काप्दै लडीबुडी लडीबुडी पो खेल्न थाल्नुभयो। लडीबुडी लडीबुडी गर्दै जाँदाखेरि चाहिँ धामी बाले चाहिँ उसलाई कुचोले हिर्काउने गर्थ्यो, उसलाई कुचोले हिर्काउने गर्थ्यो होइन। कुचोले हिर्काउँदै गर्दा गर्दा उहाँ त पसिना पसिना भयो। धामी बाले त बेला बेला उहाँलाई त यस्तो बेसमारी पनि गर्नुहुन्थ्यो होइन, अक्षताले नै हान्नुहुन्थ्यो। त्यो दृश्य देखेर हाम्रो राजेशजी निकै नै तर्सिनु भयो। उहाँले त पहिला पहिला यो कुराहरू यसरी गरिन्छ भनेर सुन्नु मात्र भएको थियो, धामी बसेको कुराहरू सबै सुन्नु मात्र भएको थियो। अहिले भने उहाँले आफ्नै आँखाले साक्षात देख्नु पनि भयो र जुन तरिकाले उहाँलाई निकै गाह्रो बनाएर लडीबुडी खेलिरहनु भएको थियो, त्यो साथीले त्यस्तो हरकत गरेको उहाँहरूले जिन्दगीमा कहिले पनि पहिला देख्नुभएको थिएन। उहाँहरू त त्यो दृश्य देखेर निकै पो आत्तिनुभयो। त्यो आत्तिसकेपछि उहाँले बल्ल तल्ल उहाँले फुकेपछि चाहिँ ल यो चाहिँ बल्ल यहाँबाट चाहिँ उत्र्यो यसको जिउबाट भन्नुभयो। त्यो उत्रेको यसको जिउबाट भनिसकेपछि त्यो धामी बाले के भन्नुभयो भने यो प्रेत त हाम्रो यहाँको खोलाको होइन नि, यो त होइन रहेछ, यसलाई त यो प्रेत त कसैको माथि त पछि लाएर आएको रहेछ भनेर पो भन्नुभयो। कसको पछि लाएर आएको हुनसक्छ भनेर चाहिँ उहाँ दयासागरजीले सोद्धाखेरि धामी बाले यो त तिमीहरूको पछि लाएर आएछ, तिमीहरू 2-3 दिन अगाडि कतै गएका थियौ, कतै तिमीहरूमाथि त्यस्तो केही भएको थियो भनेर सोद्धाखेरि अस्ति हामी पोखरा जाँदा गएर फिल्म स्लिम हेरेर राति आउँदाखेरि चाहिँ हामीले बाटोमा यस्तो यस्तो देखेका छौँ भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ हो त्यसले नि तिमीहरूलाई पछ्याएको रहेछ, धन्न तिमीहरूको कुल अलिकति बलियो रहेछ र तिमीहरूलाई केही हाबी गर्न सकेन, तर तिमीहरूसँगै त्यो चाहिँ यथावत आएको थियो। हिजो राति तिमीहरूसँगै बसेको भएर रमाइलो गरेको भएर त्यो प्रेतले चाहिँ होइन, त्यो मसानले चाहिँ तिमीहरूलाई लान नसकेर तिमीहरूको साथीलाई लिएर गएको रहेछ। यसले झन्डै भोक मागिसकेको थियो। यस्ता मसानहरूले रातिबिच यसो कमजोर भएका मान्छेहरूको त प्राण पनि लिने गर्छन्। धन्न तिमीहरूको कुले बलियो भएको भएर पनि यो बाँच्यो, नत्र भने चाहिँ यो बाँच्दैन थियो भनेर भन्नु। त्यसपछि धामी बाले त्यो खरानी पनि अलिकति लिनुभयो, त्यो जौ तेलहरू अलिकति एउटा लिनुभयो र एउटा सानो पहेँलो कपडामा चाहिँ बाँधेर एउटा बुटी बनाइदिनु भयो। त्यो बुटी बनाएपछि त्यो बुटी चाहिँ उहाँको साथीलाई चाहिँ लगाइदिनु भयो। त्यो लगाइदिइसकेपछि यो चाहिँ अब केही समय चाहिँ लगाउनु, कतै नउतार्नु, यो उतारेस् भने चाहिँ त तेरो चाहिँ अहिले अलिक ग्रह कमजोर छ, तेरो अर्को वर्षसम्म ग्रह कमजोर छ, कतै जानु पऱ्यो कतै रात बस्नु पऱ्यो भने चाहिँ एकदम ख्याल गर्नु होइन, त्यत्तिकै चाहिँ नबस्नु। अझ सकेसम्म सुत्ने बेलामा चाहिँ आफ्नो सिरानी मुनि यसो फलामको धातुहरू राखेर सुत्ने गर्नु। धन्न तँलाई चाहिँ बेलैमा त यहाँ आइस होइन, अहिले मैले यस्तो फुक्ने नफुक्ने गर्ने भएको भए अहिले यो उत्रिँदैन थियो भनेर चाहिँ धामी बाले भन्नु। त्यो भनिसकेपछि दुवैजना मामा भान्जा एक अर्कालाई हेर्नुभयो र उहाँहरू चाहिँ छक पर्नुभयो। त्यसपछि उहाँहरू त्यहाँबाट आफ्नो साथीलाई लिएर आफ्नो साथीको घरमा छोडिदिनु भयो। त्यसपछि उहाँहरू आफ्नो घरमा जानुभयो। आफ्नो घरमा गइसकेपछि उहाँहरूले भएको आज देखेको होइन, उहाँहरूले भएको घटनाहरू सबै उहाँको माइजूलाई चाहिँ अब हुन्छ नि होइन, उहाँको माइजूलाई सुनाउनु भयो, उहाँको अब दयासागरजीको मम्मीलाई सुनाउनु भयो होइन। त्यो सुनाइसकेपछि उहाँको माइजूले जे कुरा भन्नुभयो त्यो भनिसकेपछि हो नि हाम्रो गाउँमा त यस्तो यस्तो हुन्छ होइन, त्यहाँनिर वर्षौँ भोग खाने एउटा यस्तो छ प्रेतहरू हुन्छ, त्यही भएर त तिमीहरूलाई राति बिच चाहिँ यसरी नहिँड्नु यसो नगर्नु भनेको मैले, ल तिमीहरू धन्न तिमीहरूको ग्रह बलियो भएर तिमीहरूलाई केही भएन छ भनेर चाहिँ भन्नुभएछ धामी बाले, तर अलिकति ख्याल गर्नु भनेर चाहिँ उहाँहरूलाई सम्झाउनु भयो। त्यसपछि उहाँहरू खानपिन गर्नुभयो। त्यसपछि चाहिँ उहाँहरू आफ्नो आफ्नो कोठामा लाग्नुभयो। जुन घटना आजको दिनसम्म पनि सम्झिँदा उहाँलाई निकै नै डर लागेर आउँछ भनेर राजेशजीले हामीलाई बताउनुहुन्छ। साथीहरू, तपाईँहरूलाई आजको घटना कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला भन्ने म आशा गरेको छु। यदि तपाईँहरूलाई हाम्रो घटना राम्रो लाग्यो अथवा राम्रो लागेन भने कमेन्टमा गएर कमेन्ट गरिदिनुहुन्छ भन्ने म एकदम आशावादी छु। यदि तपाईँहरूको छर छिमेक साथीभाइहरूसँग पनि यस्तै घटना घटेको छ भने हामीलाई पत्रचार गर्न नबिर्सिनु होला। यस्तो घटना हामी फेरि पनि लिएर आउने नै छौँ। तबसम्मलाई म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।